ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामश्रमेघ। दर्शन पाई हजुरको स्तुति गरी गर्छन् मनोरथ पुरा। पाए दर्शन आज हे रघुपते मेरा त झन् क्या कुरा। अर्थात पूर्ण भयो मनोरथ सबै त्रैलोक्यको दुष्ट जो रावण मारी विपत्ति टारी दिनुभयो यो झन् ठुलो कीर्ति भो। श्री रामले यी कुरा प्रसङ्ग बसले सुन्नु भएथ्यो जसै। हात जोडिकन यहाँ अगस्त्य मुनि थै सोधी लिनुभयो तसै। आज्ञा होस् ऋषिराज रावण कौन कुलमा त पैदा भयो, त्यसको वंश नजानिँदा मनमा शङ्का मलाई रह्यो। रामको प्रश्न सुनि अगस्त्य मुनिले हात जोडी सामुन्ने सरी भन्छन्, हे रघुनाथ पुलस्त्य ऋषिजी प्रख्यात थिए लोकभरि। ब्रह्माका ती सुपुत्र हुन र उनका विश्वश्रवाजी थिया। तिनकी कैकसी नारीदेखि बलवान तीन पुत्र पैदा भया। जेठो रावण कुम्भकर्ण विभूषण भन्ने हजुरका पिता थिया। मालुम सब छ हे रघुपते वर्णन गरु क्या म त। तु जो रावण मारी बक्सन हुँदा आनन्द लोकमा रह्यो। यति रामजीले अगस्त्य मुनिका मुखदेखि सुन्नुभयो। संसारका अघि नाथ हुन् तर पनि संसारी जस्ता बनी। संसारका अधिनाथ हुन् तर पनि संसारी जस्ता बनी। रावण ब्रह्माण्ड कुल रहेछ मैले हत्या गरेछु भनी। हत्याका डरले त्रिभुवनपति मूर्छा परी भई महा गिर्नुभयो जब त अगस्त्य मुनिले हातले उठाई ता भन्छन्, हे रघुनाथ जगतपति हजुर मूर्छा हुनु क्या थियो, यस्तो हो हुनलाई ता तर पनि कुन ताप मनमा भयो। आज्ञा होस् अहिले भनेर ऋषिले यति भनेथ्या जसै। मानिसका सरी शोकली प्रभु पनि भन्दा भयो तसै। क्यारु हे ऋषिराज पापी म सरी कोही भएनन् यहाँ। ब्रह्माण्डको कुल नाश गर्छ जसले त्यो पर्छ नर्कैमा। रावण ब्रह्माण्ड कुल रहेछ ऋषिराज सो बात मैले सुनि। ब्रह्माण्डको कुल नाश गरेको छु मैले घोर ब्रह्महत्या पनि। यसै कारणले म विहल भया यो पापदेखि कबै छुट्ने छैन अवश्य हे ऋषिपते सम्झेर मनमा सबै। गन्दा छैन उपाय धर्म कौनै जो ब्रह्मा कुल मार्दछन्। आफ्नो क्या छ कुरा सबै कुल समेत घोर नरकमा पार्दछन्। दानैले व्रतले र तीर्थहरूमा स्नानै हुनाले अनि नाशै हुन्छन् आदि पापहरू त देउता पूजे तापनि। जसले प्रमाण कुल नाश गर्ला त्यो पापदेखि उता छुट्ने छैन उपाय लाखन गरोस् तस्मात् खराब हुँ म त।
मेरो केही उपाय छैन ऋषिराज साह्रै कलङ्की भए। इक्ष्वाकु कुलमा जन्म किन लिई कालो लगाइदिया। इक्ष्वाकु कुलमा जन्म कन लिई कालो लगाइदिया। यो पापदेखि नजानी कुन नरकमा जाई परुला म त। लैजान्छन् यमराजका दूतहरू बाँधी अधमलाई त। ब्राह्मणलाई त दुःख मात्र जसले दिए भने ती पनि बस्छन् नर्क विषय अवश्य ती पुरुष किरा सरीका बनी। मार्या रावण प्रमाणै कुल भने मेरो समानको अरू हुनन् पापी अधम भया अब म त को छन् म जस्ता अरू। यस्तै रीतसितका विलापहरू जो रामचन्द्रजीका सुनि हात जोडिकन रामको स्तुति गरी भन्छन् अगस्ती मुनि। हे ईश्वर किन गर्नुहुन्छ अपसोच अवतार धारण गरी। पृथ्वीको सब दुष्ट मार्न कन त पाल्नुभयो यस घरी। मारी रावण दुष्टलाई भूमिको सम्पूर्ण भार हर्नुभयो। यति गर्नु थियो प्रतिज्ञा अघिको अहिले पुरा गर्नुभयो। व्यर्थै शोक गरी बक्सिन्छ रघुनाथ यस्ता प्रभुले पनि। मानिसका सरी शोक गर्नु किन हो अज्ञानी जस्ता बनी। संसार सृष्टि गरेर पालन गरी फेर नाश गर्न महा। स्वामी त देखि सिवाय छैन अरूको उस्ता हजुरले यहाँ। शोक गर्नु किन पर्छ हे रघुपते यो शोक छाडिदिनु। आफ्नो नित्य स्वरूप धारण गरी धैर्य मनैमा लिनु। यस्तै रीतसितका अगस्ती मुनिको बिन्ती प्रभुले सुनि भन्नुहुन्छ फेरि अगाडि ऋषिका साह्रै विरक्ति बनी। पाप हुन्छन् दुई रीतका जगतमा जानी नजानी हुने। त्यो निस्तीर्ण हुँदैन जो बुझी बुझी छन् पाप कमाई लिने। मैले पाप गरे नजानी ऋषिराज यसको उपाय कछु होला केही बताई बक्सनु होस् अहिले म तो गर्दछु। मेरो शुद्ध हुनेछ कीर्ति भूमिमा जुन काम गर्दा महा। भन्नुहोस् उही काम गर्छु नै त पापदेखि छुट्छु कहाँ। पूर्णै हुन् सब बातमा रघुपति कुन बात नजान्नै थिया। यस्तै हुन त पनि अजान सरी भई यो प्रश्न गर्दा भया। प्रश्न यो रघुनाथको सुनिसकी ताहा ऋषिले पनि भन्छन् तै पनि एक उपाय प्रभु थै भन्छु म अहिले भनी। हे नाथ जो पाप छ नाश गर्ने एक अश्वमेघ यज्ञ छ गर्नुपर्ने। यसका बराबर अरू छैन केही गर्नु होस् हे रघुनाथ यही। राजा दिलीपले अघि इन्द्रजीले फेरि नहुषले अरू फेर कतिले यही यज्ञ गर्दा सब पाप तोडी जाँदा भए लोकबीच कीर्ति छोडी। तस्मात् हजुरले पनि यही गर्दा शङ्का मनैको त अवश्य टर्ला। लोकको पनि हित हुनेछ यसले टर्नेछ पाप पाठ गरिलिन्छ जसले। संसारका नाथ भई यज्ञ गर्न पर्दैन थियो तैपनि पाप हर्न। लिनु भएको छ मनुष्य चोला यो यज्ञ गर्दा हुँदै कीर्ति होला। यो बात मुनिका मुखदेखि सुनि यो यज्ञ गर्छु भनी निश्चय गुनी। भन्नुभयो धैर्य समेत धरेर आदर ऋषिको बहुतै गरेर। त्यो यज्ञको विधि पनि त सबै मलाई आज्ञा होस् ऋषिपते सब सुन्न पाई। गर्ने छु यही बखतमा यही यज्ञ मैले घोडा कौन तरहको हुनुपर्छ पहिले।
यस्तो वचन सुनिसके मुनिराज फेरि भन्दा भए रघुपतितिर दृष्टि हेरी। घोडो सफेद बिल्कुल मुख चाहिँ रातो, बेसार सरी पुच्छर दुई कान कालो। हावा सरी गति छिटो अति वेगमा, घोडा त यस तरहको उसयज्ञमा। चाहिन्छ हे रघुपति विधि फेरि यसको, वैशाख शुक्ल पूर्णिमा दिन पुज्नु त्यसको। त्यसका ललाट बीचमा सुनको त पत्र, जो कीर्ति आफ्नो उही लेख्नु टाँस्नु तत्र। घोडा यति गरिसकी गहना लगाई, छाडिदिनु र पछि लाग्नु वीर भाइ। योद्धाहरू ती सबले धनुकाँड लान, रक्षा निमित्त कति रक्षकहरू जान। घोडा त कोही वीरले बिचैमा हरेर, बाध्य फुकाइलिनु युद्ध समेत गरेर। घोडा त कोही वीरले बिचैमा हरेर, माध्या फुकाइलिनु युद्ध समेत गरेर। यही रीतले वर्ष दिनभर पृथ्वीमा घोडा ढुलाइकन ल्याउनु पर्छ यहाँ। स्वामी त रहिकन विधिसित ब्रह्मचार्य अन्नादि दानहरू निरन्तर गर्नुपर्छ। दुखी दरिद्री बैरा कुज अन्धलाई तृप्ति सदा गर्नु पर्दछ अन्न खुवाई। यस्ता प्रकारसित मुलुकभर कीर्ति छाई, यो यज्ञ गर्नु कन पर्छ भन्ने बताई। भन्छन् अगस्त्य मुनि हे रघुनाथ हजुर त तीन लोकका अधिपति किन गर्नु सुर्ता। हर्जा प्रभु कन हुँदैन कुनै कुराले, एक अश्वमेघ प्रभुदेखि यहाँ हुनाले। कार्ती हुन्याछ मनको पनि जान्छ धन्दा, रामचन्द्रलाई मुनिले यति बात भन्दा। धैर्य भयो र मनमा अति हर्ष मानी, यही यज्ञ गर्दछु अवश्य भनेर ठानी। भन्नुभयो मुनिलाई हे ऋषिपते मेरा तबेलामा यज्ञै लायक वर्ण लक्ष्मण सहित कुन हुन्छ घोडा तहाँ। भन्नुभयो मुनिलाई हे ऋषिपते मेरा तबेलामा यज्ञै लायक वर्ण लक्षण सहित कुन हुन्छ घोडा तहाँ। एक फेर गई सब विचार गर्नुहोस् भन्नुभएथ्यो जसै। घोडा हेर्न भनी रघुपति समेत आए ऋषिराज तसै। घोडा जर्मनका र भोट चिनका लाहुर काबुलका, सिन्धु देश र मद्र देश सतलज घोडा अरब देशका। घोडा देश विदेशका सब थिए आफ्ना अयोध्याजीका। थिए चित्र विचित्रका वरिपरि सप्तास्त्र जो सूर्यका। ठाडो मुख गरेर देखि र ठट्टा ती गर्थे तहाँ। यस्ता जो है श्याम कर्ण बहुतै थिए तबेलामा। यी घोडाहरू मध्येमा म एउटा श्यामकर्ण घोडा थियो। भारी सुन्दर वायुको गति हुँदा दर्शन गराइदियो। लक्षणले परिपूर्ण देखिन गयो श्यामकर्ण घोडा। अनि साह्रै खुसी भएर रामसित गई भन्छन् अगस्ती मुनि। घोडा ती कहिए बमोजिम असल लक्षण भएको यहाँ देखियो, अब सिद्ध हुन्छ सब काम चिन्ता नहोस् मनमा। त्यहाँदेखि पछि अति खुसी भई रामचन्द्रजीले पनि सामग्रीहरू जो मगाउनु भयो सो यज्ञ गर्नै भनी सूर्यका तिरमा ऋषि मुनि समेत आएर बस्नुभयो। आफ्ना मुख्य गुरु वशिष्ठ ऋषिले आज्ञा जसै दिनुभयो। चारै कोष भूमि जोताउनु भयो सुनका हलाले गरी। पण्डव ताई तयार गराउनु भयो तोरण अनेकन गरी।
मण्डप ताई गए तयार गराउनु भयो तोरण अनेकन भरी। पढेथ्या मन्त्र विधि वशिष्ठ गुरुले सशास्त्र विधानले तहाँ। वेदी पात्रहरू तयार हुन गए सब यज्ञशालामा। निम्ता भो मुनिगण अरूकन पनि संसार सबैले सुनि। आया नारद आदि पर्वत कपिल व्यास अङ्गिरा शुक मुनि। वामदेव हारित जातु कर्ण असितै यस्ता अनेकन ऋषि। आया नारद आदि पर्वत कपिल व्यास अङ्गिरा शुक मुनि। वामदेव हारिति जातु कर्ण असितै यस्ता अनेकन ऋषि। साधु सज्जन सन्त योगी गणका फौजैहरू आए मिसी। श्री रामचन्द्रजीलाई देखि मुनिगण आनन्दमा सब पर्या। आदरपूर्वक रामले सकलको सम्मान बहुतै गर्या। पहिले पाउ पखाली तो जल सबै छर्केर शिरमा अनि अर्घैका विधिले पूजा गरिलिया पूर्णै हो सकाम भनी। माग्दा आशिष रामले ती सबले होला प्रतिज्ञा पुरा। भन्ने आशिष दिई बसी वरिपरि गर्थ्या पुराना कुरा। अर्थात धर्म नीति विवेक धर्म वार्ता कता कै। अर्थात धर्म नीति विवेक धर्मका वार्ता कता कै। बस्त्या ती मुनिगण रघुपति सबै सुन्त्या अति खुस भई। आज्ञा भो रघुनाथको सकल थै संक्षेपले उत्तम। हे ज्ञानी जन हो कहौँ कसरी हो गर्ने गृहस्थाश्रम। यस्तो मर्जी सुनि अगस्त्य मुनिजी भन्छन् अगाडि सरी। रातको 4 घडी बाँकीमा झट्ट उठी प्रातः स्तुति जो गरी। भूमि मातृपिता गुरु प्रवृत्तिमा साष्टाङ्ग जोगी दिँदै दिशा जानु र स्नान गर्न हिँड्नु सूर्य नउदाउँदै। रातको 4 घडी बाँकीमा झट्ट उठी प्रातः स्तुति जो गरी। भूमि मातृपिता गुरु प्रवृत्तिमा साष्टाङ्ग ढोगी दिँदै दिशा जानु र स्नान गर्नु हिँड्नु सूर्य नउदाउँदै। जप अष्टोत्तर गर्नु तर्पण हुँदा सूर्य उदाउन अनि घरमा जो बलि विश्व वैश्यदेव र पूजा पाठ गर्नु वेदै पनि। जप अष्टोत्तर गर्नु तर्पण हुँदा सूर्य उदाउन अनि घरमा जो बलि वैश्यदेव र पूजा पाठ गर्नु वेदै पनि। मध्याह्नादि गरेर पूजी अतिथि सन्यासीहरूले। मध्याह्न आदि गरेर पूजी अतिथि सन्यासीहरूले। बुढा सज्जन दुखी दाखीहरूमा फाको मुठी जोदी। भान्सामा अनि जानु बालक बुढा चाकरहरूमा पनि। उति चिज दिनु फरक नगर्नु खैराती हो यो भनी। 32 गाँस नबोली खानु कुखुरा फुल जति भातै लिनु। घिउ तरकारी दही र पानी नभई हुँदैन भोजन दिनु। खिच्रो खिर हुँदैन खानु उसै पाप लाग्छ खाए अति। गोग्रास आदि र श्रावण काक बलि भो दिनु सबैले यति। गोग्रास आदि र श्रावण काक बलि भो दिनु सबैले यति। खाई चुठी मुती 100 कदम जो पेट माडी मन्त्रोयुक्तले।
बिस्तारैसित मन्द मन्द हिँड्नु सुतेर उतानुले। आठै श्वास लिएर दाहिनोतर्फ श्वास स्वर लिनु अनि बायाँ 32 श्वास लिनु अनि जो दिँदा नगर्नु पनि। बायाँ 32 श्वास लिनु अनि जो दित्रा नगर्नु पनि। उठी जो उपकार गर्नु अर्को कर्तव्य आफ्नो गरी। बाँकी कालमा धनार्जन पनि गर्नु त कोही घरी। आफूले पढ्नु पढाउनु भयो दान दिनु लिनु टकी। होम गर्नु र गराउनु यिनी छ थोक षष्ठ कर्म हुन् विप्रकार। वेदादि पढी यज्ञ याग गरी जो धुवाँ गराइदिनु। धुवाँदेखि त मेघ परी जलको वृष्टि गराइलिनु। वृष्टिले गरी खेतीपाती बढिया अन्नादि हुन्छन् अति। जहाँ अन्न भयो वहाँ हुँदैनन् कुनै कुराको खति। आमा झैँ ती पर स्त्रीलाई सम्झी आफै सरी जन्तुमा। अर्काका जनती तृणै सरी गरौँ सङ्लो रहोस् पेटमा। यसभन्दा बढी धर्म छैन अरूको पाप छैन मार्नु सरी। आमा बाबु खसमै तिनीहरूमा जानुन् देउता सरी। राजा विष्णु सरी गुरु शिव सरी माया त लक्ष्मी सरी। आकाश अग्नि र वायु सूर्य शशि जल प्रत्यक्ष मान्नु यति। मान्नु पर्दछ शास्त्र रीतिहरू जो पञ्चायनादि जति। एकै गोत्रमा बिहे नगर्नु सन्तान भएका जति। चण्डाल हुन्छन् ती अवश्य नलिनु दोहोरी खर्चै रति। आफ्नै स्त्री नछुने हुँदा त 3 दिन भुटेर नै दिनु। स्त्री रजलाई घटाइदिन्छ पतिले दुधे कटौरा लिनु। शुक्राधिक्य पुरुषको जब भयो 16 दिन तक महा। राजी खुसी भई खुला नयनले सम्झेर ठुला कन। छोरा होस् मलाई मागी सुत्नु जन्मन्छन् सब सज्जन। षष्ठीमा पनि हुन्न तेल घस्नु घस्नु शनि षष्ठीमा। मैथुन औँसीमा नगर्नु नगर्नु दीपावली औँसीमा। मैथुन औँसीमा नगर्नु गर्नु दीपावली औँसीमा। त्याग्नु छोर चतुर्दशी तिथिमा तीर्थादिमा खौरनु। मासु अष्टमीमा नखानु एउटा अष्टमीमा लिनु। जीविका नीचसित बात नगर्नु ब्राह्मणहरूले जति। फेरि आपदमा पनि कुकुरको वृत्ति नगर्नु रति। निराशा भई पाहुनाहरू गए धर्मादि नष्टै भयो। देउता पितृ मनुष्यलाई नदी खाए नरकमा गयो। अग्निमा अपपवित्र वस्तु नदिनु मुखले नफोक्नु गाई। पाउ अग्निमा नसेक्नु नसुतनु पाउ चिसो भई। गर्नै हुन्न प्रणाम जो परसरेकी स्त्रीलाई पनि। गर्नै हुन्न प्रणाम जो परसरेकी स्वास्नीलाई पनि। जो शस्त्रादिहरू लिकन खडा हुनेहरूमा पनि। काँसे बर्तनमा त पाउ नधुनु सुती नखानु कबै। सन्ध्याकालमा नखानु छिटिएको पनि जो सबै। फुटा बर्तनमा नखानु नलिनु दूषित अन्नैहरू। जुत्ता वस्त्र जडाउरी त नलिनु झुटा नबोल्नु अरू।
मानिसको त बढाइ जो नगर्नु तारिफ आफ्नो अनि नाङ्गी स्वास्नी नहेर्नु त जनना खाने बखतमा पनि। हेर्नुहुन्न ती गाई पान गरिएकी बालकहरूलाई भयो। हेर्नुहुन्न ती गाई पान गरिएकी बालकहरूलाई भयो। विश्वासघात नगर्नु प्राणीहरूमा नासो नखानु तयो। जीविका तरबारबाट गर्ने फेरि मसीले पनि। पूजाहारी भएर पेट भर्ने ग्रामको पुरेतै अनि। दौडातिर दौडी पेट भर्ने भान्से हुने बाहुन। यी जो हुन् छवटा यी शूद्र सरीका प्रमाण भनी जानुन। यिनीहरूले कविता गरेको हुँदैन पढ्नु भनी यो कहेको। पढ्यो यदि श्रीहरि लान्छ बाणी मनुष्यको के यदि चक्रपाणी। पढ्नुहुन्न पतितको त रचना श्रीहर छ यसले भए पनि। नीचका प्रेसमा नछाप्नु कबै सारा जान्छ यसले भनी। जो जो यो कहियो प्रभु हजुर त सर्वज्ञ हुनुहुँदा। जो जो यो कहियो प्रभु हजुर त सर्वज्ञ हुनुहुँदा। केही काम थिएन तैपनि कयौँ थोरै कलिले छुँदा। जसले नीति ऋषिजीको पढिलिन सुने पनि पापको नाशै गर्दछ यसले भनी ता आज्ञा भयो रामको। तरबार भिरी जीविका गर्ने, मसी कमल भिरी जीविका गर्ने, देवताको पूजा गरी जिउने देवल। यस्तै रीतसितले कहेर रहँदा वैशाख लाग्यो जसै। श्री रामचन्द्रजी थै वशिष्ठ गुरुले आज्ञा गरे यो तसै। घोडा छोड्न बखत भयो रघुपते भन्दा प्रभुले तहाँ। लक्ष्मणलाई अराई बक्सनुभयो डाकी अगाडिमा। घोडा ल्याउन जाऊ लक्ष्मण भनी आज्ञा भएथ्यो जसै। सेनाका पतिलाई लक्ष्मणजीले हुकुम दियायो तसै। हे सेनापति सैन्य वाहन सबै सशस्त्रहरू पनि पारी राख तयार यस बखतमा आज्ञा बमोजिम भनी। हात्तीमा पैदल फौज सुरावीरहरू जो जो लडाइँमा चाहिन्छन् सरजाम तयार गर्नु झटपट तिमीले यहाँ। उही लक्षण अश्वमेघ निमति श्यामकर्ण घोडा पनि सिँगारेर तयार पार अब लौ छोड्ने बखत भो भनी। उही लक्षण अश्वमेघ निम्ति श्यामकर्ण घोडा पनि सिँगारेर तयार पार अब लौ छोड्ने बखत भो भनी। त्यही घोडाकन रक्षा गर्न सब फौज चाहिन्छ बिचमा कहीँ। हर्नन बैरीहरू जितिकन सबै ल्याउनु पर्ने यही। यति लक्ष्मणका वचन सुनि सेनापति पनि खुसी भई ठिक परे सकल सरजाम वाहन पनि। सिँगार्या श्याम कणै असल गहन अङ्गहरूमा लगाएको शोभा बहुत हुन गो त्यो बखतमा। उसै राम्रो घोडा असल सुनका भूषणहरू सुहाएको यस्तो भनिकन बयान क्या गरी गरौँ। उसै राम्रो घोडा असल सुनका भूषणहरू सुहाएको यस्तो भनिकन बयान क्या गरौँ। हिरा मोती मणिक झलमल गरी झल्किरहँदा अधिक शोभा हुन्थ्यो किरणहरूको ज्योति पर्दा। चमर सेतो छाता वरिपरि फौज कलङ्क गरी भूमि छोपी हिँड्दा भई अधिक शोभा होस् गरी।
अनेक स्वर बाजाको तुतु र धुधु गरी गम्कन गयो, आवाज चारौ दिशा पुगी पर्वतै कम्पन भयो। फौज हात्ती घोडा सुरवीरहरू यत्रले पुग्या घोडाली रघुपति भएमा हर्षले। खुसी भई रामैले गुरुसँग भन्या त्यस बखतमा, खुसी भई रामैले गुरुसँग भन्या त्यस बखतमा, होस् काम प्रारम्भ अब किन ढिलायो बखतमा। आज्ञा यति सुनि वशिष्ठ गुरुको सुनकी सीताजी पनि राखी दीक्षित रामले सुरु गरे कामदेह शुद्धि बनी। चन्दन फूल कपूर धूप दीप भो सिन्दूर अक्षताहरू पूजाका सरजाम वेदीहरूको वर्णन कहाँ तक गरु। ठुलो मण्डप अश्वमेघ गर्ने सूर्य किनारामा ढिकाचार गरेर सशास्त्रतिरको थियो तयारी जहाँ। ढोकाचार गरेर शास्त्र रीतिको थियो तयारी जहाँ। ठाउँ ठाउँमा र बीच बीचमा दिशा विदिशा कन नाना रङ्गिन काती मूर्ति सहितै ध्वजा पताका छन्। भारी हारी जुहार रत्नमणिले शोभा भएको थियो। रत्नादिहरू चम्कँदा हुन गयो चौधै भुवनको दियो। कस्तुरी र कपूर केशरहरू श्रीखण्ड रेती धुलो। पोको उत्तरमा मुछी वरिपरि बाटो बनेको ठुलो। अग्निकुण्डको नाम आवाहनीय कुण्ड, आश्वस्त कुण्ड, सम्य कुण्ड, स्मार्त कुण्ड, गार्हपत्य कुण्ड, दक्षिणाग्नेय कुण्ड। अब पात्रहरूका नाम आजस्यस्थाली, चरुथाली, प्रणीता, सुरोडसपात्र, जुहक, उपवृषुक, ध्रुवासुक, पुष्पकर्षुक, हवनी वैङ्ककतो शुभ, सीतावादात उपवेशः, मकराकार्यकुर्च, दृशत उपल षडवर्तम अभि अरणि उत्तराणि आवला प्रमन्थ उलुखलम मुसलम सुपर्वम सुम्बास्फ्या अन्तर्धर्नाकटा हविधानपात्र प्रासित्रिहरणं चमस इडापात्री यजमानस्य पात्री पत्नीपात्री कृष्णजिनम। यी अश्वमेघ यज्ञको सामग्री रथ आदिहरू छन्, कहाँ तक लेखु। बेला जुई गुलाफ जाई चिनिया चम्पाहरूमा लती माला छन् यिनमा अनेक तरका तोरणहरूमा अति। बासना कोषभरि वरिपरि पुगी आनन्दको मङ्गल। शोभा भोग मलार झ्याउ झलकी दोस्रो भयो जङ्गल। यस्ता मण्डप त राम प्रभुले श्री ब्रह्मचारी भई शोभा भोग मलार झ्याउ झल्की दोस्रो भयो जङ्गल। यस्ता मण्डपमा त राम प्रभुले श्री ब्रह्मचारी भई भूमिमा सुती मेखलाली कटिया, भूमिमा सुती मेखलाली कटिमा हातमा लौराली। त्यागिदी सब द्रव्य भोग मृगको छाला र सिंह जो भिरी। मनमा यो ली बस्नुभयो अब मने गोबरमा हत्यै फेरि। सूर्यवंशी सुरु वशिष्ठ ऋषिजी आश्चर्य हुने यता। ब्रह्मामा हुनुभयो अगस्त्य ऋषिजी अर्धवायु वाल्मीकि ता।
थिए द्वारपति पनि कर्ण दजी ढोका त चारमा पनि। जान्ने वेद सबै ठुला ऋषिहरूका हुन् जोडीमा पनि। पूर्वतिर असित देवल बसे श्री साम वेदै पछि। पूर्वतिर असित देवल बसे श्री साम वेदै पढी। दक्षिणतिर अत्रि कश्यप बसे राम्रो यजुर्वेद पढी। जावली अनि जातु कर्णे ईश बसे ऋग्वेदी पश्चिममा। उत्तरतिर अथर्ववेद मुनि विदित एकत बसे द्वारमा। चार दिशातिर द्वारपालहरूले छोडेर वेद ध्वनि। घोडा पूजन जो वशिष्ठ गुरुले गर्नुभयो तापनि। 15.5 पुगेकी केटीहरूले बेसार रोरी लिए। ठाँटीकन चन्दा गादीहरूले पूजा गराइदिए। फेरि आरती जो गरी द्विज भए वेश्याहरूको तय। आज्ञा लिई विधिसित फेरि वरदा मद कर्म गर्दा भए। आज्ञा लिई विधिसित फेरि वरदा मद कर्म गर्दा भए। सुनको पत्र निधारका बिचमा टाँसेर बाँध्या पनि। रामको कीर्ति सबै वशिष्ठ गुरुले यही माथि लेख्या। अनि इक्ष्वाकु कुलमा प्रतापी दशरथ कौशल्या रानी थिया। तिनका पुत्र भएर ज्योति कुलमा श्रीराम पैदा भए। उनले रावणलाई मारी सबको दुःखै छुटाया। अनि त्यही रावण कन मार्दा हुँदीमा लाग्यो कि हत्या भनी। यज्ञै गर्दछु अश्वमेघ अब भनी यज्ञकी निम्ति महा। घोडा छोड्नुभयो नजानी जसले बाँधेर राख्छन् जहाँ। त्यो मर्ने छ अवश्य युद्ध गर्दा लक्ष्मणजीका हात परी। लेख्या रामकी कीर्ति यही गुरुले स्पष्ट बुझिने गरी। यही बिचमा रघुनाथको हुकुम भो शत्रुघ्नलाई पनि। घोडा र रक्षण गर्न जानु तिमीले यस्ता हिसाबले भनी। मङ्गल होस् तिमीहरू भाइ बिचमा बैरीहरू छन् जति। सब तिम्रै वशमा रहन जितौला धन्दा नमाने रति। सन्मुख भई जति आउन नौती सबै तिनलाई युद्धै गरी। हे भाइ तिमीले हराउनु सबै हातमा धनुर्बाण धरी। निर्दा जो बिरथी लड्न नसकी आए शरणमा कति। भीष्मका फेरि शस्त्र अस्त्र नहुने यस्तैहरू छन् जति। तिनको रक्षण गर्नुपर्छ नीति यो मनमा विचारी लिनु। यस्तालाई नमार्नु भाइ तिमीले ज्यादा कहाँ तक भनु। ब्राह्मण वैष्णव साधु सन्त मुनिको गाईहरूको पनि गर्नुपर्दछ मान भाइ तिमीले गर्ने कुरा हुन् भनी। यो अर्ती रघुनाथको दिइसकी शत्रुघ्नलाई तहाँ। भन्नुभयो फौज तर्फ नजर दिई फेरि उसै बिचमा। हे वीर हो अब छोड्ने बखत भो श्यामकर्ण घोडा जाउन्। हे वीर हो अब छोड्ने बखत भो श्यामकर्ण घोडा जाउन्। रक्षा गर्न भनेर भाइ खटिया जान्छौ सँगैमा कौन। रक्षा गर्न निमित्त रक्षक भई को वीर अघि सर्दछौ। शत्रु धनैकन पर्छ मुस्किल जहाँ तहाँ कौन लड्दछौ।
आज्ञा भो प्रभुको सुनि भरतका छोरा ती पुष्पकजीले हात जोरी बिन्ती गरे अघि सरी, हे नाथ सबै हामीले पर्ने छैन साय गर्न प्रभुको केवल प्रतापले गरी। शत्रु धनै सब शत्रु नाश गर्न अहिले अगाडि सरी। यस्तो हो हुनलाई त तर पनि शत्रुघ्नजीका सँगै पुष्पक रक्षक भई म जान्छु रघुनाथ आउनु पछि वीर सबै। यो सुनि रघुनाथ खुसी हुनुभयो स्याबासी दिनमा द. फेरि श्री हनुमानलाई पनि यो भन्नुभयो खुस भई, घोडा रक्षण गर्न जाऊ हनुमान सेनापति भई तिमी। शत्रु धनै कन पर्छ आपत जहाँ रक्षा गरे है भनी। आज्ञा श्री रघुनाथको सुनिसकी हुकुम शिरोपर धरी। ढोका भेट श्री हनुमानले पनि गर्या शिरले इसारा गरी। ढोका भेट श्री हनुमानले पनि गर्या शिरले इसारा गरी। अङ्गद वीर नल नील आदि भई सब जाओ तयारी बनी। हे वीर हो अब जाऊ रक्षक भई घोडा निमित्तक भनी। आफ्ना मन्त्री सुमन्त्रलाई पनि सब भन्ने कुरा छन् जति। आज्ञा भो रघुनाथले सकल तो विस्तार गर्ने कति। भन्थे मनमा सबै वीरहरू साहस बहुतै गरी। घोडा रक्षण गर्दछौ अब गई हुकुम शिरोपर धरी। यसै अवसरमा वशिष्ठ गुरुले श्यामकर्णलाई तहाँ एउटा मन्त्र पनि सुनाइदिनुभयो मुखलाई कानैमा। हे घोडा पृथ्वी परिक्रमा गरा वायु सरी वेग धरी। आयो फर्की भने ता पछि फेरि वेद मन्त्रहरू पढी। घोडा छोडिदिने जसै बखत भो पूजा गरे फेर पनि। हाँक्या चामर नारी जातिहरूले अत्यन्त खुसी बनी। हातमा फुल बिरलिकन पूजा गर्दा भए फेर पनि। बस्थ्यो शङ्ख मृदङ्ग त्यस बखतमा नाच्या भणुनी जति। सुनका सिक्री पटारी चाप सुनका फेर क्षुद्र घन्टीहरू। लाएका गहना अनेक तरका वर्णन कहाँ तक गरु। यस्तो सुन्दर श्याम कर्ण कन तहाँ छोड्दा हुँदीका गरी। उत्सव बहुतै ती वीरले कङ्कल गर्या खुब गरी। यो कोलाहल शब्द पृथ्वीमा आकाश परिपूर्ण भो। घोडा तो जब छोड्या दिया र पहिले पूर्वै दिशामा गयो। घोडाका पछिबाट सायत गरे शत्रुघ्नजीले पनि। काँप्यो पृथ्वी पहाड पर्वत दिशा सूचक भयो बेस बनी। शब्दै विजयको जय जय जय, शब्दै विजयको जय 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 शत्रुघ्नलाई भया। बिदा हुन् भनेर पुष्कल पनि माता पिता थै गया। माताका र पिताजीका चरणमा शिर राखी दर्शन गरी। बिदा भइकन नारीका सँगमा जाँदा भए त्यो गरी। जाऊ कान्तिमती भनेकी तिनकी नारी थिइन् सुन्दरी। कस्तुरी गरु कुकुमादिहरूको लेपन शरीरमा गरी। ल्याएका गहना सबै शरीरका मितिका मालाहरू। ल्याएका गहना सबै शरीरका मोतीका मालाहरू।
स्तन मण्डल बीच हिल्दा थ्या म तिनका वर्णन कसरी गरौँ। स्तन मण्डल बीच हिल्दा थ्या म तिनको वर्णन कसरी गरौँ। आया पुष्कल हाँसी हाँसी मुखले प्यारी कहाँ छौ भनी। साह्रै खुसी भएर आदर गरिन् कान्तिमती पनि। बेला साइतको भयो सुन प्रिय हाँसी मुखैले गरी। बिदा दिनु पर्यो मलाई तिमीले सायद छ यही गरी। भन्दामा पहिले नमानी ननिको सम्झेर वार्ता अनि। कयौँ हाँसी मुखले भनिन विजय होस् पाल्नु होस् लौ भनी। हे नाथ पाल्नुहोस् भनिकन धनु मुकुट कवच सब दिन। माला जो फुलका गला बिचमा पहिराई भन्दी भइन्। वीरकी नारी महु भनेर सबमा सेकी छ मेरो अति। कयौँ जानी रणमा हारी फर्कनु भयो मेरो सखी छन् जति। गर्छन् तुच्छ मलाई उस बखतमा यस्ती र उस्ती भनी। प्यारीका यी वचन सुनिकन भन्या पुष्पकजीले फेर पनि। धन्दा कति नमान प्यारी मनमा सब काम तय गर्दछु। बैरीहरू जिती अवश्य सहजै चाँडो गरी फिर्दछु। प्यारीलाई बुझाइए शत्रुले रथका उपरमा चढी। जान्छु लौ त भनेर पुष्कल गया रथाकी छिटो बढी। बानर वीरहरू बहुत बलिया राजा अनेकन पनि। रथ हात्तीहरूमा सवार भई गया यति गया वीर भनी। सङ्ख्या कोही थिएन त्यस बखतमा घोडा अगाडि गरी। शत्रुधनै वीर चल्दथे अनि पछि चल्थ्यो फौज भिड परी। श्री रामचन्द्र पनि गरिब गुरुवा साधु मुनि जो थिया। दान मानले गरी खुसी राखी तिनमा ठुलो नियममा रया। पाञ्चाल देशहरू देश आदि सब देश घुम्दैन नातै गरी। घोडा श्री रघुनाथको अघि अघि देश घुम्दथ्यो मन परी। त्यसैका पछि लागि सबै वीरहरू चल्थे अगाडि बढी। आया भेट्नलाई सब नृपहरू रथाथी घोडा चढी। कीर्ति श्री रघुनाथको सुनि सबै अत्यन्त खुसी बनी। शत्रुधनैसित गर्दथे विनय सब हामी शरण छौँ भनी। सब राजाहरूलाई यही रीतले आफ्ना बसैमा गरी। तिनको दौलत सब फिराई उनमा ठुलो करुणा धरी। शत्रुधनै वीर सैन्यहरूसँग भई रक्षाकी निम्ति महा। शत्रुधनै वीर सैन्यहरूसँग भई रक्षाकी निम्ति महा। गर्दै साहस घुम्दथे मुलुकमा जान्थ्यो घोडा जहाँ। रामका कीर्ति प्रतापले पृथ्वीमा श्यामकर्ण घोडा पनि रोकी बाँध्न सकेन कोही वीरले गर्छु लडाइँ भनी। त्यो घोडा ऐ क्षेत्र नाम नगरको बाटो गरी गई गयो। धर्मैको नीतिको जौनपुरी विषय ठुलो व्यवस्था थियो। थिया वीर बडा अनेक बलवान गिन्ती थिएनन् तहाँ। देखियो अति सुन्दरै बगैँचा फेरि अगाडि महा। जसमा फलफुल वृक्षले रचित भई शोभा भएको थियो। त्यो घोडा पनि नाची नाची दगुरी त्यसै जग्गामा गयो। देख्या शत्रुघ्नजीले अति रमणीय सो वृक्ष फलफुल बगैँचा।
जसमा बेली चमेली फुलहरू बीचमा भुमरा छन् झुलेका। अम्बा आँपका अर्नाका वरिपरि रुखमा पन्छीहरू बसेर बोल्थ्या बोली मधुरो गरिकन जनका चित्तलाई हेरेर। देखियो ताई मन्दिर मणिहरू जसमा बीच बीचमा जडेका, फेरि मोतीका तोरण वरिपरि रहँदा ज्यादी शोभा भएको। त्यस्तो देवालय ता पृथ्वी तलमा महा छैन होला भने झैँ। सोध्या आफ्ना सुमन्त्रीसँग सबै कुरा भाइ शत्रुघ्न खुस भई। हे मन्त्री राज, यो कुन देवताको मन्दिर कसले बढिया रचेको? देखिन्छ शोभा बहुतै शहरमा, राजा त को छन् भने यो नगरमा? यो प्रश्न सुनेर सुमन्त्रजी जो छन् विस्तार जो सब बिन्ती गर्छन्। हे नाथ, मलाई सब यो छ थाहा, बिन्ती म गर्छु सब यो कथा। राजा सुमतजी भनी नाम भएका छन् यो सहरमा अहिले रहेका। उनकै तपस्याले गरी देवी आई बसिन् यो ऐ छत्रमा। जस्ता रीतसितले तपस्या तिनले गर्दा भए सो पनि वर्णन गर्दछु सुनि बक्सनुहोस् खुब सावधानी बनी। राज्य थिर नहुँदा र बैरीहरूले दुखै दिनाले गरी लाग्या गर्न तपस हिमालय विषय एकाग्र मनमा धरी। कहिले पाउ चाली एक चरणले टेकेर कहिले अनि जाडो कालमा पसेर जलमा गर्मी ऋतुमा पनि आगो तापी झरी हुन्थे बखतमा खाली चौरमा गई। सुक्खा पातहरू मात्र खाई कहिले खाला निराहार रही। रोकी श्वास समाधि लाइकन फेर यस्ता तबेला गरी। तप गर्दा त 18 वर्ष जब भो श्री इन्द्र डरमा परी। डाकी ल्याएर कामदेव कनता भन्दा भए तो पनि। हे कामदेव, तिमी जल्दी गई सुमतको तपनासी आऊ भनी। आज्ञा इन्द्रजीको सुनेर तिनले सेकी गर्यायो तहाँ। ब्रह्मा विष्णु अनि सदाशिव पनि यिनलाई तपसमा पार्छु फेर तिमीलाई युद्ध बसमा राजा सुमतलाई ताहा। छिनभरमा भस्म गराउँछु गई जान्छु होस् लौ म त। यति बात भनी इन्द्रका सँगमा कामदेव रतिका पति रम्भा उर्वशी मेनका अप्सरा थिया बढिया जति। तिनलाई सँगमा लिकन गया राजा सुमत छन् जहाँ। छिर्नु छिनभरमा तिनले वसन्त ऋतुको शोभा गराए तहाँ। शोभा कोन ऋतुको भन्या वरिपरि वृक्ष अनेकन भई। फुली फल फुल पालुवाहरू नयाँ पन्छी उपरमा रही। बोल्दा स्वर मधुरले सकल यो सुन्दर देख्यापछि चञ्चल चित्त हुने भ्रमरहरू पनि फुलका गुच्छामा बसी। ते रस लिन्छन् अनि फेरि वायु शीतलो चल्थ्यो मधुरो जहाँ। लाग्या नाच्न अप्सराहरू सबै जाई अगाडि महा। यही बिचमा फेरि कामदेव वीरले कामसर प्रारी दिया। गाना गाई बजाई सुन्दरीहरू नाचगान गर्दै थिए। यो गानाको मधुरो आवाज समुदायका कानमा परेथ्यो जसै। हर्या खोली नजर देखि सब तो आश्चर्य मनमा तसै। लाग्या भन्न ती अप्सरासँग त, हे सुन्दरी हो तिमी, तप गर्दा हुँदीमा नदेखि सकिने ठुला ठुलाले पनि आई गाई बजाई नाची यसरी मेरा अगाडि महा। क्या इच्छा मनमा भइकन गर्यौ साँचो बताऊ यहाँ। तिनको छल सब जानी जानी तिनले मोहित भए झैँ गरी। सोद्धामा सब अप्सरा बीच विशेष जुन उर्वशी सुन्दरी। लागिन भन्न अघि सरी खुसी भई भाउ लगाई अति। तब देखेर हजुरको बस भयौँ हामीहरू जो जति। मेरो उर्वशी नाउँ हो यी अर्की छन् मेनका बीचमा। जसका स्तन अति पुष्ट छन् यी हुनी उनी तिलोत्तमा उत्तमा। यी सब दाई हजुरलाई अहिले आइरहेछन् यहाँ। छु मुख्य गणिनायक मै पनि हजुर सब अप्सरागणमा। हाम्रा साथ बिहार गर्न कनता देवताहरूले पनि राख्छन् खुब अभिलाषा तपस्वी जति छन् स्वर्गैमा पाऊँ भनी। गर्छन् भारी तपस्या कठोर तप यो छोडेर प्रीति धरी। हाम्रा साथ क्रीडा गरिलिनुहोस् भन्दै अगाडि सरी। लागिन हाउ र भाउले सुमदको मन हर्नलाई भनी। गर्थ्या नक्कल धेर अनेक तरका फेरि अरूले पनि। कोही मन्द हसाइले नजरले टेढो गरी हेर्दथे। कोही चामर हाँकी कुनै खुसी हुँदै हाँस्दै अघि सर्दथे। यस्ता रीतसितका अनेक तरका लीला गरे तापनि चञ्चल चित्त भएन ती सुदमको फर्की गया सब। अनि ध्यानैमा दृढ भइरह्या सुदमजी देखेर भक्ति तहाँ खुसी भई दर्शन दिन जननीले आई अगाडिमा। हातमा अङ्कुश पासहरू धनुली सिंहै उपरमा चढी। कोटी सूर्य समान तेजी मुखले हाँस्दै अगाडि सरी। दिइन् दर्शन देवीले जब त राजा सुमजी पनि पाउमा परिदण्डवत गरिसकी स्तब्ध गर्नलाई भनी। हात जोडी शिरमा धरेर निहुरी पस्रेर पाउमा साह्रै खुसी भई मधुर वचनले गर्छन् स्तुति यो तहाँ। जय जय जगदम्बे भक्तले सेविएकी, जय हरि शिव ब्रह्माले समेत मानिएकी। जय भगवती माता दुष्टको नाश गर्ने, जय जय दर्शन दी भक्तको दुःख हर्ने। शरण हजुर बाहेक छैन कोही कसैको, हृदय बीच रहन्छ यो भक्तहरू सबैको। दुःख हरि वर दिने यस्ती हे लोकमाता, तिमी बिनु अरू छैनन् भक्तको सिद्धिदाता। शरण परिरहेछु आज यो दुःख पर्दा, अब सब दुःख पापको दर्शन मात्र गर्दा। विषय बीच डुबेको अल्प बुद्धि मलाई खुसी भइकन दर्शन बक्सियो सामु आई। भगवती जगदम्बे जन्म मेरो सफल भो, शरण लिनुहोस् हे लोकमाता भगतको। स्तुति गरी यही रीतले भक्ति राखी चरणमा, सुमद जब रहन्थ्या खुस भइन देवी मनमा। हातले शरीर उठाइ ती सुमदका सामुन्ने अगाडि रहिन्। साह्रै खुसी भएर बाबु अब लौ वर ल्याउ भन्दी भइन्। आज्ञा यति जसै सुन्या सुमदले कामाक्षी देवीजीको हात जोडी बिन्ती गर्या मन मनमा मानेर साह्रै निको। हे माता म त हे जगतकी जननी दर्शन हुनाले गरी सब बातमा परिपूर्णता भइगया क्या मागु वर यो घरी। यस्तो हो हुनलाई त तर पनि इच्छा भएको जति माग्छु हे जगदम्बिके हजुरमै लागो सदा यो मती। शत्रुहरू जिती अकण्टक होस् यो राज्य मेरो पनि। माग्छु मुक्ति समेत मलाई दिनुहोस् हो भक्त मेरो भनी। कामाक्षी स्तुति यो सुनि खुसी भई आज्ञा गरियो अनि बैरीहरू जितेर निर्भय गरी राज गर्न पाए तिमी। लौ परमेश्वर, आजको पाठ यहीँ अन्त्य गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायमा नि क्रमशः यही शिखरनाथ रामश्रमेघको वर्णन गर्नेछु।